र आजको भ्लग चाहिँ एकदम खानाबाट स्टार्टिङ भएको छ मर्निङदेखिकै। र मर्निङमा उठेरै मैले नानीलाई पास्ता बनाएर खुवाएर स्कुल लगेँ। अब स्कुलबाट आउने बित्तिकै म चाहिँ नुहाएर डाइरेक्ट पूजा गर्थेँ। पूजा गरिसकेर अनि घर झाडु गरेर ओछ्यानहरू मिलाएपछि चाहिँ म भात खाएर नानी लिनु जान्थेँ। तर आज चाहिँ उल्टा भएको छ एकदम। आज चाहिँ स्कुलबाट आउँदै ढिलो भएको थियो। आउने बित्तिकै म चाहिँ नुहाइधुवाइ गरेर पूजा गरिसकेर, पूजा गर्दा खाना पनि पाकिसक्छ, मम्मीले पकाइसक्नुहुन्छ। अनि डाइरेक्ट आज चाहिँ लुगाफाटो उठाउनु पाइनँ, डाइरेक्ट नुहाएरै पूजा गरिसकेरै म चाहिँ खाना खानु बसेँ। यहाँ चाहिँ सोयाबिन आलुको झोल, आमको अचार अनि खाना खाएरै स्कुल पनि गएँ, नानी लिएर पनि आएँ। मेरो नानीलाई चाहिँ डेली चाहिन्छ मिठाई, नभए चाहिँ स्कुलबाटै आउँदिन गाइस। अनि यसरी डेली मिठाई चाहिन्छ गाइस। र हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु, एउटा मिठो कमेन्ट गर्नु होला है गाइस।
मेरो नानी चाहिँ उठेर अहिले के के जति खाइसक्यो। यो के फल हो गाइस, कमेन्ट गर्नु ल। ए, मलाई चाहिँ एकदमै मन परेन। ए, यो फल चाहिँ को कोलाई मनपर्छ र को कोलाई नाम छ गाइस, कमेन्ट गर्नु होला। यो पनि खाई उठेर, अनि यो पनि खाई, अनि आम पनि खाई, लिचु पनि खाई। लिचु सातेर खाएको कि पुरा पिरो भयो मलाई पनि। भर्खर सातेर खाएको लिचु पनि। त तिमीलाई पनि पिरो भयो? कपाल चाहिँ तेरे नाम भइरहेको छ। हाँ? के? कसको? ओ my God, हो त रहेछ। काट्दैनौ? बडो गर्ने, ठुलो गर्ने कपाल। मेरो छोरीको चाहिँ एक्टिङ, कपालको तेरे नाम भएको छ, कपाल काट्दिनँ अरे, कत्रो मनपर्छ अरे उसलाई बडो। अनि उसको कपाल लामो भएको छ अरे। गुड आफ्टरनुन भन् एभ्रिवान। हाई एभ्रिवान, म के अरे नाइटको भ्लग लिएर आएको। अन्त अहिले चाहिँ भने मैले नानीलाई होमवर्क गराइसकेर होइन, अनि मेरो चाहिँ लट्ठी हेर्नु न, यो लट्ठी दिएको भने चाहिँ मेरो नानी यस्तो डराउँछ। अनि उसलाई साथमा पानी चाहिँ चाहिन्छै, पानी खाँदै होमवर्क गर्दै गर्छ कि। अन्त यी मैले होमवर्क गरिसकेर कुटेर, मतलब कुटेर कुटेर चाहिँ होइन, अलिक डर देखाएर र अलिअलि कुटेर चाहिँ अब उसको होमवर्क सक्यो त। अनि यो मम्मीसँग गएछ डराले नै। अनि मम्मी के पकाउनु हुँदैछ हेर्नु ल। उहाँ गएर बसिरहेको रहेछ अहिले। के भन्छ, प्लिज मलाई ठामी लगिदिनु, प्लिज प्लिज मलाई ठामी लगिदिनु, तपाईँ किन मलाई ठामीसँग नलगेको भन्छ।
তাহলে কেমন গলা ধরি মনে কান্দছে।
यसलाई कुट्नु पर्दैन, त्यसलाई डरायो भने नै, करायो भने डर्दै जाने। हातमा जुन कुरा लेख्नु सक्दैन, हातमा ठङ्ग कुट्नुपर्छ कि छिटो लेख्छ। खिचडी पकाउनु भएको यता भने खिचडी, आज चाहिँ शनिबार हाम्रो निरामिष खिचडी पकाउनु हुँदैछ। टुकु डराले यहाँ आएर बसी, मसँग बस्दिनँ अरे। अनि मलाई तपाईँ यहीँ बस्नु, म ठामीसँग जान्छु भनेर गयो कि म उसको छेउमा नजानु अरे। गाइस, अब यस्तै हो होइन, हाम्रो पालीमा पनि अब कुटाइ खाएर खाएर नै ठुलो भएको, पढेको, अब पालोको पालो भने जस्तै हुन्छ। साथीहरू, गुड नाइट सबैजनालाई।